जय नेपाल। सत्य सेवा सुरक्षणम। गण्डकी प्रदेश सरकारको सहयोग र पब्लिक 4K टेलिभिजनको सहकार्यमा गण्डकी प्रदेश प्रहरी कार्यालयको टेलिभिजन कार्यक्रम हाम्रो प्रहरीमा हार्दिक स्वागत छ। समाजमा घटेका विभिन्न अपराधहरूको सूक्ष्म अनुसन्धान, दोषीलाई कारबाही र पीडितलाई न्याय प्रदान गर्दै अपराध रहित समाज निर्माण गर्ने उद्देश्यका साथ साप्ताहिक रूपमा हामीले यो कार्यक्रम प्रस्तुत गर्दै आइरहेका छौँ। दर्शकवृन्द, आजको कार्यक्रममा पनि हामीले यस सप्ताहभरि गण्डकी प्रदेशमा भएका विभिन्न घटनाहरू सँगसँगै समाजमा शान्ति, सुरक्षा र अमन चयन कायम गर्न प्रहरीले गरेका विभिन्न जनमुखी गतिविधिहरू प्रस्तुत गर्नेछौँ। कार्यक्रमको सुरुवात गरौँ अपराध समाचारहरूबाट। ओडा प्रहरी कार्यालय बैदाम कास्कीको प्रहरी टोलीले यही चैत्र 13 गते ज्यान मार्ने उद्योग कसुरमा 4 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा जिल्ला कास्की पोखरा 15 बस्ने वर्ष 22 को अर्जुन गुरुङ, सोही स्थान बस्ने वर्ष 21 को इरान भन्ने प्रितम गुरुङ, वर्ष 20 को महेश गुरुङ र जिल्ला चितवन स्थायी घर भई हाल जिल्ला कास्की पोखरा 15 बस्ने वर्ष 19 को अरविन्द परियार रहेका छन्। जिल्ला कास्की पोखरा 6 लेकसाइड स्थित फुड ट्र्याकमा गत फागुन 29 गते एकजना मानिसलाई भाग्न उम्कन नपाउने गरी हेलमेट, मुक्का तथा धारिलो हतियार प्रहार गरी सख्त घाइते बनाई फरार भएको भन्ने सूचनाको आधारमा खटिएको प्रहरी टोलीले सूक्ष्म अनुसन्धान तथा खोजतलास गर्दै जाँदा यही चैत्र 13 गते घटनामा संलग्न निजहरूलाई पक्राउ गरेको हो। पक्राउ परेका निजहरू उप ज्यान मार्ने उद्योग सम्बन्धी कसुरमा मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको छ। जिल्ला प्रहरी कार्यालय कास्की, केन्द्रीय अनुसन्धान ब्युरो र जिल्ला प्रहरी कार्यालय मकवानपुरको सहकार्यमा अपहरण तथा शरीरबन्धक कसुरमा एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा जिल्ला नुवाकोट बेलकोट गढी नगरपालिका 4 बस्ने वर्ष 37 की सरिता लामा रहेकी छन्। अमेरिकन राहदानी वाहक वर्ष 70 की महिला आफ्नो साथीहरूसँग मुक्तिनाथ मन्दिर भ्रमणको लागि नेपाल आई जिल्ला कास्की पोखरा 6 लेकसाइड स्थित एक होटलमा बस्दै गरेको अवस्थामा यही चैत्र 11 गते अपहरण भई शरीर बन्धक बनाई फिरौती स्वरूप 3 लाख युरो मागेको भन्ने नेपाल स्थित रहेको Embassy of the United State of अमेरिकाको मार्च 25, 2025 सूचनाको आधारमा जिल्ला प्रहरी कार्यालय कास्कीबाट सुरु गरिएको अनुसन्धान पश्चात केन्द्रीय अनुसन्धान ब्युरो र जिल्ला प्रहरी कार्यालय मकवानपुरको सहकार्यमा खोजतलास गर्दै जाँदा निज अमेरिकन नागरिकलाई जिल्ला मकवानपुर हेटौँडा उपमहानगरपालिका 19 नेवारपानी स्थितबाट सकुशल उद्धार गरेको थियो। उक्त घटनामा संलग्न पक्राउ परेकी लामालाई अपहरण तथा शरीरबन्धक कसुरमा मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको छ। जिल्ला प्रहरी कार्यालय स्याङ्जाको प्रहरी टोलीले यही चैत्र 18 गते अवैध हतियारसहित दुईजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा जिल्ला स्याङ्जा पुतली बजार नगरपालिका 10 ढिमाटी बस्ने वर्ष 44 को खर्कबहादुर गुरुङ र जिल्ला स्याङ्जा पुतली बजार नगरपालिका 11 फापरथुम बस्ने वर्ष 43 को सोमबहादुर गुरुङ रहेका छन्। जिल्ला स्याङ्जा पुतली बजार नगरपालिका 11 जाँडखोला उनिया चौर स्थित माझी डाँडा जंगलमा अवैध हात हतियार सहित मानिस हिँडडुल गरेको भन्ने विशेष सूचनाको आधारमा खटिएको प्रहरी टोलीले अवैध एक नाले भरुवा बन्दुक र मृत अवस्थामा रहेको पोथी जातको रतुवा मृगसहित निजहरूलाई स्थानीय जनप्रतिनिधिको रोहबरमा नियन्त्रणमा लिएको थियो भने मृत अवस्थामा रहेको पोथी जातको रतुवा मृगको शव परीक्षणको लागि डिभिजन वन कार्यालय स्याङ्जा पठाइएको थियो। पक्राउ परेका निजहरू उप अवैध हात हतियार सम्बन्धी कसुरमा मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको छ। ओडा प्रहरी कार्यालय बैदाम कास्कीको प्रहरी टोलीले यही चैत्र 16 गते कैँची प्रहार गर्ने एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा जिल्ला गोर्खा चोरकाटे घर भई हाल पोखरा 17 महतगौडा स्थित अनु एन सन्तोष फर्निचरमा काम गर्ने वर्ष 26 को सुमन कुमार रहेका छन्। जिल्ला कास्की पोखरा 17 महतगौडा स्थित अनु एन सन्तोष फर्निचरमा काम गर्ने कामदारहरू एक आपसमा विवाद हुँदा निज सुमन कुमारले जिल्ला नवलपरासी घर भई सोही फर्निचरमा काम गरी बस्ने वर्ष 45 को केवल प्रसाद महतोलाई कैँची प्रहार गर्दा बायाँ हातको पाखुरा र बायाँ कोखमा गहिरो चोट लागि घाइते भएको भन्ने जानकारी प्राप्त हुन साथ खटिएको प्रहरी टोलीले निज घाइतेलाई उपचारको लागि गण्डकी मेडिकल कलेज पोखरा पठाइएको थियो। पक्राउ परेका निज उप ज्यान मार्ने उद्योग सम्बन्धी कसुरमा मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको छ।
वडा प्रहरी कार्यालय बैदाम कास्कीको प्रहरी टोलीले यही चैत्र 14 गते धारिलो हतियार खुकुरी प्रहार गर्ने एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा जिल्ला कास्की पोखरा 17 ड्यामसाइड स्थित बस्ने वर्ष 21 को एन्जल गुरुङ रहेका छन्। जिल्ला कास्की पोखरा 6 लेकसाइड ओजन गल्ली स्थितमा एकजना व्यक्तिलाई खुकुरी प्रहार गरी फरार भएको भन्ने सूचना प्राप्त हुन साथ तत्काल खटिएको प्रहरी टोलीले घाइते व्यक्तिलाई उपचारको लागि अस्पताल पठाइएकोमा सामान्य उपचार पश्चात डिस्चार्ज भएको र खुकुरी प्रहार गर्ने निज गुरुङलाई खुकुरी सहित पक्राउ गरी अभद्र व्यवहार सम्बन्धी कसुरमा मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको छ। जिल्ला प्रहरी कार्यालय कास्की र वडा प्रहरी कार्यालय बगरबाट खटिएको प्रहरी टोलीले यही चैत्र 16 गते स्कुटर चोरी गरी जलाउने 8 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा जिल्ला गोर्खा स्थायी घर भई हाल जिल्ला कास्की पोखरा 16 द्वीप बस्ने वर्ष 20 को दिनेश गुरुङ सहित अन्य 7 जना 13 वर्षदेखि 16 वर्ष उमेर समूहका बालकहरू रहेका छन्। जिल्ला कास्की पोखरा 20 भलाम स्थित घरमा पार्किङ गरिराखेको ग 11 प 7537 नम्बरको स्कुटर यही चैत्र 13 गते राति चोरी भएको भन्ने सूचनाको आधारमा खटिएको प्रहरी टोलीले चोरीमा संलग्न व्यक्तिको खोज तलास गर्दै जाँदा यही चैत्र 16 गते जिल्ला कास्की पोखरा 16 लामाचौर स्थित माथिल्लो द्वीपमा दुईजना 16-17 वर्षका बालकहरूले ग 8 प 5429 नम्बरको स्कुटर चलाई शङ्कास्पद रूपमा हिँड्दै गरेको अवस्थामा पक्राउ गरेको थियो। निजहरूलाई पक्राउ गरी प्रारम्भिक अनुसन्धानको क्रममा निजहरूले उक्त स्कुटर यही चैत्र 14 गते राति जिल्ला कास्की पोखरा 6 हलनचोक अगाडिको सडकमा पार्किङ गरिराखेको अवस्थामा चोरी गरेको र गत फागुन 13 गते राति जिल्ला कास्की पोखरा 20 भलाम स्थितबाट घर अगाडि सडक किनारामा पार्किङ गरेर राखेको ग 11 प 7537 नम्बरको स्कुटर दिनेश गुरुङ समेतका 5 जना बालकहरूले चोरी गरी चलाउँदै आएकोमा 3 दिनपछि पोखरा 20 स्थित डाँडा कटेरी भन्ने स्थानमा पुर्याउँदा स्कुटर बिग्रन गएकोले उक्त स्कुटरको ट्याङ्कीमा आगो लगाइदिएको तथा निजहरूले विभिन्न मितिमा विभिन्न स्थानमा पुराना मोडलका स्कुटरहरू चोरी गर्ने र केही दिन चलाई अन्यत्र स्थानमा लगी छाड्ने गरेको भन्ने प्रहरी अनुसन्धानबाट खुल्न आएको हुँदा पोखरा 16 र 19बाट निजहरूले चोरी गरेका 10वटा स्कुटरहरू बरामद गरेको थियो। पक्राउ परेका निजहरू उप चोरी तथा डाँका सम्बन्धी कसुरमा मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको छ। इलाका प्रहरी कार्यालय आबु खैरेनी तनहुँको प्रहरी टोलीले यही चैत्र 14 गते लागु औषध ट्रामाडोल सहित एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा जिल्ला लमजुङ राइनस नगरपालिका 4 बस्ने वर्ष 26 को आशिष गैरे रहेका छन्। जिल्ला तनहुँ आबु खैरेनी गाउँपालिका 4 बेनीटार स्थित पृथ्वी राजमार्गमा खटिएको प्रहरीको चेकिङ टोलीले सवारी साधनहरू चेक जाँच गर्ने क्रममा काठमाडौँबाट लमजुङतर्फ आउँदै गरेको बा 3 ख 1068 नम्बरको माइक्रोबसलाई चेक जाँच गर्दा माइक्रोबसमा सवार आशिष गैरेलाई शङ्का लागि खानतलासी गर्दा निजले पछाडि बोक्ने झोलाभित्र लुकाई छिपाई राखेको अवस्थामा ट्रामाडोल लेखिएको 260 क्याप्सुल लागु औषध फेला परेको थियो। पक्राउ परेका निजुपर लागु औषध सम्बन्धी कसुरमा मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको छ। त्यस्तै जिल्ला प्रहरी कार्यालय कास्कीको प्रहरी टोलीले यही चैत्र 14 गते लागु औषध बुर्फिनोर्फिन, डाइजेपाम र फेनेरागन सहित एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा जिल्ला कास्की पोखरा 33 बागमारा बस्ने वर्ष 27 को प्रवेश विक्रम चन्द रहेका छन्। जिल्ला कास्की पोखरा महानगरपालिका 29 भण्डारढेकी स्थित भित्री सडक खण्डमा खटिएको प्रहरी टोलीले चेक जाँच गर्ने क्रममा निजले बोकेको झोलामा लुकाई छिपाई राखेको लागु औषध बुर्फिनोर्फिन 24 एम्पुल, डाइजेपाम 24 एम्पुल, फेनेरागान 24 एम्पुल गरी जम्मा 72 एम्पुल लागु औषध र मोबाइल एक थान फेला परेको थियो। पक्राउ परेका निजुपर लागु औषध सम्बन्धी कसुरमा मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको छ। त्यस्तै इलाका प्रहरी कार्यालय नवलपरासी पूर्वको प्रहरी टोलीले यही चैत्र 15 गते लागु औषध आइपिपिएल, डाइजेपाम, फेनेरागन, सिरिन्ज र नगद सहित एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा जिल्ला नवलपरासी पूर्व गैंडाकोट नगरपालिका 10 पितौजी बस्ने वर्ष 30 के विनिता रोका मगर रहेकी छन्। निज विनिता रोका मगरले आफ्नो घरमा लागु औषध लुकाई छिपाई राखी सेवन तथा बिक्री वितरण गर्ने गरेको भन्ने विशेष सूचनाको आधारमा खटिएको प्रहरी टोलीले निजको घरकोठा खानतलासी गर्दा लागु औषध आइपिपिएल 12 एम्पुल, डाइजेपाम 12 एम्पुल र फेनेरागन 12 एम्पुल गरी जम्मा 36 एम्पुल लागु औषध, सिरिन्ज 6 थान र नगद 3640 रुपैयाँ फेला परेको थियो। पक्राउ परेकी निजुपर लागु औषध सम्बन्धी कसुरमा मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको छ।
त्यस्तै वडा प्रहरी कार्यालय वालिङ स्याङ्जाको प्रहरी टोलीले यही चैत्र 17 गते लागु औषध ट्रामाडोल हाइड्रोक्लोराइड सहित एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा जिल्ला चितवन भरतपुर महानगरपालिका 29 बस्ने वर्ष 27 को सुजन गुरुङ रहेका छन्। जिल्ला स्याङ्जा वालिङ नगरपालिका 10 फुलबारी चोकी स्थित सिद्धार्थ राजमार्गमा खटिएको प्रहरी टोलीले सवारी साधनहरू चेक जाँच गर्ने क्रममा बुटवलबाट पोखरातर्फ आउँदै गरेको प्रदेश नम्बर 3-01005 ख 9904 नम्बरको हाइसलाई रोकी चेक जाँच गर्दा उक्त हाइसमा सवार निज सुजन गुरुङको साथबाट खैरो कलरको झोलामा लुकाई छिपाई ल्याएको लागु औषध ट्रामाडोल हाइड्रोक्लोराइड 55 क्याप्सुल लागु औषध फेला परेको थियो। पक्राउ परेका निज उप लागु औषध सम्बन्धी कसुरमा मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको छ। जिल्ला बागलुङ ढोरपाटन नगरपालिका 1 लक्ष्मीकुण्ड पुल नजिक ढोरपाटन सालझण्डी सडक खण्डमा यही चैत्र 16 गते जीप दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ। जिल्ला बागलुङ ढोरपाटन नगरपालिका 1 लक्ष्मीकुण्ड पुल नजिक ढोरपाटन सालझण्डी सडक खण्डमा बुर्तिबाङबाट कुदुङतर्फ जाँदै गरेको लु 1 ज 4405 नम्बरको जीपको पछाडि ढालामा सवार जिल्ला बागलुङ ढोरपाटन नगरपालिका 5 प्याङखोला बस्ने वर्ष 66 को श्री प्रसाद कामी अचानक खस्न जाँदा घाइते भई जीप चालकले सोही जीपमा राखी उपचारका लागि बुर्तिबाङ अस्पताल बागलुङ लगेको र सामान्य उपचार पश्चात डिस्चार्ज भई घर गएकोमा निजको यही चैत्र 17 गते बिहान मृत्यु भएको भन्ने जानकारी प्राप्त हुन साथ इलाका प्रहरी कार्यालय बुर्तिबाङ बागलुङबाट खटिएको प्रहरी टोलीले उक्त जीप चालक जिल्ला बागलुङ ढोरपाटन नगरपालिका 6 कुदुम बस्ने वर्ष 45 को मदन कुमार घरतीलाई पक्राउ गरी थप अनुसन्धान भइरहेको छ। त्यस्तै जिल्ला कास्की अन्नपूर्ण गाउँपालिका 9 मौजा पुछर स्थित बिरेठाँटीदेखि घोडेपानी जाने कच्ची सडक खण्डमा यही चैत्र 16 गते मोटरसाइकल दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ। जिल्ला कास्की अन्नपूर्ण गाउँपालिका 9 मौजा पुछर स्थित बिरेठाँटीदेखि घोडेपानी जाने कच्ची सडक खण्डमा प्रदेश नम्बर 3-02-011 प 2859 नम्बरको मोटरसाइकल अचानक अनियन्त्रित भई सडकबाट अन्दाजी 5 मिटर तल खोल्सामा खसी दुर्घटना हुँदा मानिस अचेत अवस्थामा रहेको भन्ने सूचना प्राप्त हुन साथ प्रहरी चौकी बिरेठाँटी कास्कीबाट खटिएको प्रहरी टोलीले उक्त मोटरसाइकल दुर्घटनामा घटनास्थलमा मृत्यु भएको चालक जिल्ला बागलुङ बागलुङ नगरपालिका 12 बलेवा बस्ने वर्ष 37 को दामोदर गौतमलाई पश्चिम क्षेत्रीय अस्पताल पोखरा पठाइएको थियो। त्यस्तै जिल्ला पर्वत जलजला गाउँपालिका 5 गौरी गाउँ लेखफाँट भित्री सडक खण्डमा यही चैत्र 19 गते ट्र्याक्टर दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ। जिल्ला पर्वत जलजला गाउँपालिका 5 गिद्धेश्वरबाट गैरे गाउँतर्फ जाँदै गरेको ग 1 त 2260 नम्बरको ट्र्याक्टर अनियन्त्रित भई सडकबाट अन्दाजी 100 मिटर तल खस्न गई दुर्घटना हुँदा दुईजना घाइते भएको भन्ने जानकारी प्राप्त हुन साथ प्रहरी चौकी लेखफाँट पर्वतबाट खटिएको प्रहरी टोलीले उक्त ट्र्याक्टर दुर्घटनामा घाइते भएका चालक जिल्ला पर्वत जलजला गाउँपालिका 5 गिद्धेश्वर बस्ने अन्दाजी वर्ष 20 को अनिल रेग्मीलाई उपचारको लागि मणिपाल शिक्षण अस्पताल पोखरा पठाइएको थियो भन्ने उक्त ट्र्याक्टरमा सवार सोही स्थान बस्ने वर्ष 15 को रोशन परियारको घटनास्थलमै मृत्यु भएको थियो। जिल्ला बागलुङ ढोरपाटन नगरपालिका 6 भण्डारी गाउँ बस्ने वर्ष 74 को पदम बहादुर कामीको आरनबाट आगो सल्किन गई सँगै रहेको घरमा आगो लागि हुँदा अन्दाजी 3 लाख बराबरको क्षति भएको छ। जिल्ला बागलुङ ढोरपाटन नगरपालिका 6 भण्डारी गाउँ बस्ने वर्ष 74 को पदम बहादुर कामीको आरनमा आगो सल्कन गई एक तले कच्ची गोठ पूर्ण रूपमा जलेर नष्ट भएको छ भने नजिकै एक तले कच्ची घर समेत जलेर आंशिक रूपमा क्षति भएको छ। उक्त आगोलागीबाट गोठमा रहेका 3वटा घोडा मध्ये 2वटा घोडा र 2वटा बाख्रा जलेर घाइते भएको तथा गोठ र घरमा भएका अन्य सामानहरू समेत जलेर नष्ट भएको हुँदा अन्दाजी 3 लाख बराबरको क्षति भएको छ। त्यस्तै जिल्ला नवलपरासी पूर्व विनय त्रिवेणी गाउँपालिका 7 रानीनगर स्थितमा यही चैत्र 16 गते आगोलागी हुँदा अन्दाजी 18 लाख बराबरको क्षति भएको छ। जिल्ला नवलपरासी पूर्व विनय त्रिवेणी गाउँपालिका 7 रानीनगर स्थितमा रहेको सुमिन घिमिरेको पूजा सामग्री पसल, गणेश छेत्रीको कपडा पसल र सरस्वती अधिकारीको कस्मेटिक पसलमा अचानक बिजुलीको तार सर्ट भई आगोलागी भएको भन्ने जानकारी प्राप्त हुन साथ इलाका प्रहरी कार्यालय त्रिवेणी नवलपरासी पूर्वबाट खटिएको प्रहरी टोलीले दमकल र स्थानीयको सहयोगमा आगो नियन्त्रण गरेको थियो।
उक्त आगोलागीबाट 3वटै पसलहरू जलेर नष्ट हुँदा अन्दाजी 18 लाख बराबरको क्षति भएको छ। त्यस्तै जिल्ला बागलुङ ढोरपाटन नगरपालिका 4 घाइवाङ स्थितमा यही चैत्र 15 गते आगोलागी हुँदा 2 घर र 6 गोठ पूर्ण रूपमा जलेर नष्ट भएको छ। जिल्ला बागलुङ ढोरपाटन नगरपालिका 4 घाइवाङ स्थित सार्वजनिक र व्यक्तिगत खरबारीमा आगोलागी भएको भन्ने जानकारी प्राप्त हुन साथ इलाका प्रहरी कार्यालय बुर्तिबाङ बागलुङबाट खटिएको प्रहरी टोलीले स्थानीयको सहयोगमा आगो नियन्त्रण गरेको थियो। उक्त आगोलागीबाट खरबारी नजिकै रहेको ढोरपाटन नगरपालिका 4 तोसलाङ बस्ने जसबहादुर परियारको 2 तले कच्ची घर, सोही स्थान बस्ने गुमान सिंह हर्मेलको कच्ची गोठ र बाख्राको खोर, ढोरपाटन नगरपालिका 4 थुमखर्का बस्ने हिमप्रसाद रसाइलीको 2 तले कच्ची घर र 1 तले कच्ची गोठ, सोही स्थान बस्ने खिमबहादुर हर्मेलको 1 तले कच्ची गोठ, पृथलाल रसाइलीको 1 तले कच्ची गोठ, रूपलाल विकको 1 तले कच्ची गोठ र चन्द्रमणि हर्मेलको 1 तले कच्ची गोठ पूर्ण रूपमा जलेर नष्ट भएको छ। जिल्ला बागलुङ ढोरपाटन नगरपालिका 4 हुन्द्रा बस्ने वर्ष 49 को डाल बहादुर सार्कीले आफ्नै बारीमा रहेको सुकेको घाँस स्याउला जलाउने क्रममा खरबारीमा आगो सल्किन गई आगो लागि भएको भन्ने अनुसन्धानबाट खुल्न आएको हुँदा निजलाई पक्राउ गरी आपराधिक प्रवेश तथा आपराधिक उपद्रव सम्बन्धी कसुरमा मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको छ। दर्शकवृन्द, कार्यक्रममा अब भने हाम्रा गतिविधिको पालो। जिल्ला प्रहरी कार्यालय कास्की र सामुदायिक सेवा केन्द्र जिल्ला समन्वय समिति कास्कीको संयुक्त आयोजनामा गण्डकी प्रदेश सरकारका माननीय मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेको प्रमुख आतिथ्यतामा यही चैत्र 20 गते लागु औषध नियन्त्रण महाअभियान 2081-82 शुभारम्भ कार्यक्रम सम्पन्न भएको छ। कास्की जिल्लामा लागु औषध दुर्व्यसनलाई नियन्त्रण गर्न, लागु औषधको कारोबार तथा बिक्री वितरण ओसार पोसारलाई नियन्त्रण गर्न र समाजमा सचेतनामूलक विभिन्न कार्यक्रमहरू गरी जनचेतना अभिवृद्धि गर्ने उद्देश्यले बाजागाजा प्लेटकार्ड सहित अन्दाजी 1500 जनाको सहभागितामा बृहत प्रभात फेरी कार्यक्रम सम्पन्न भएको थियो। कार्यक्रममा बोल्नुहुँदै प्रमुख अतिथि माननीय मुख्यमन्त्री पाण्डेले लागु औषध दुर्व्यसनी पछिल्लो समयमा युवा जगतका व्यक्तिहरू बढी लागिरहेको हुँदा पहिलो दायित्व आफ्ना आमा बुवा छरछिमेकीले आफ्नो बाबु नानीले के गर्दैछन्, कस्तो सङ्गत गर्दैछन् भन्ने कुराको जानकारी लिनुपर्ने र तिनीहरूको माया ममता स्नेह तथा अपनत्व हुने गरी बढी परिवारमै घुलमिल गराउनु पर्ने लगायतको धारणा व्यक्त गर्नुभएको थियो भने जिल्ला प्रहरी कार्यालय कास्कीका कार्यालय प्रमुख प्रहरी उपरीक्षक श्यामबाबु ओलियाले कास्की जिल्लामा लागु औषधको पछिल्लो अवस्थाको बारेमा जानकारी गराउनुहुँदै यस महाअभियानमा विभिन्न शीर्षकमा 47वटा गतिविधिहरू समेटिएका र यसलाई 6 महिने महाअभियानको रूपमा लैजाने धारणा व्यक्त गर्नुभएको थियो। कार्यक्रममा विशिष्ट अतिथि गण्डकी प्रदेश सरकारका सामाजिक विकास युवा तथा खेलकुद मन्त्री माननीय बिन्दु कुमार थापा, कास्की जिल्लाका प्रमुख जिल्ला अधिकारी श्री भरत मल्ली पाण्डे, पोखरा महानगरपालिकाका मेयर धनराज आचार्य लगायतले बोल्नु भएको थियो। कार्यक्रममा पोखरा नाटकघरबाट लागु औषध दुर्व्यसनी सम्बन्धी सडक नाटक प्रस्तुत गर्नुभएको थियो भने कास्की मोडर्नाइज एकाडेमीका विद्यार्थी भाइ बहिनीहरूले स्वागत नृत्य प्रस्तुत गर्नुभएको थियो। सोही अवसरमा हाम्रो परिवार नेपाल लागु औषध सुधार केन्द्रका सञ्चालक शिव नेउपानेले आफू लागु औषधको दुर्व्यसनीमा फस्दाको अवस्थामा भोग्नु परेको पीडा समेत प्रस्तुत गर्नुभएको थियो। दर्शकवृन्द, कार्यक्रममा अब भने जनचेतनामूलक भिडियो सामग्रीको पालो।
जय नेपाल बालबालिका खोज तलास समन्वय केन्द्र 104। लौ न नि, मेरो 5 वर्ष र 7 वर्षको नानी बाबुहरू हराइरहेको छ। के नाम हो नानीहरूको? सौरभ र निशान।
ए गाडी रोक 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 रोक।
किन दाइ?
त्यहाँ दुईटा बच्चाहरू रोइरहेको जस्तो लाग्यो।
ए हराएछन् कि क्या हो?
किन रोइरहेको बा?
के भयो?
घर जाने।
घर जाने? घर कहाँ तिम्रो?
थाहा छैन।
थाहा छैन?
नाम के तिमीहरूको?
मेरो नाम निशान, उसको नाम सौरभी।
निशान्त र सौरभी। ल म प्रहरीलाई फोन गरिदिन्छु है।
फोन गरिदिनु पर्यो।
हस्।
जय नेपाल बालबालिका खोज तलास समन्वय केन्द्र 104।
हजुर, यहाँ यो सल्लाहघारी मुनतिर यहाँ निशान्त र सौरभी भन्ने दुईटा बच्चा छन्, त्यही 5-7 वर्षका, उनीहरू हराइरहेका रहेछन्, मैले त्यसैले खबर गरेको।
हस्, हामी तुरुन्त उद्धार गर्न आउँदैछौँ।
अहिले तिमीहरूलाई प्रहरी आउनुहुन्छ अनि तिमीहरूलाई लिएर गएर आमा बुवालाई जिम्मा लगाइदिनुहुन्छ है। हामी पनि बसिरहन्छौँ है, नरह है।
नमस्कार।
नमस्कार।
नमस्कार हजुर।
यिनीहरू यहाँ रोइरहेको थिए, हराएर रोएको हो कि भनेर हेरेको त हो रहेछ।
नानी बाबुहरूलाई फेला पारेर हामीलाई खबर गरिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। नानी बाबुहरूको बुवा आमाले खोजिरहनु भएको छ, हामीले उहाँहरूलाई पुऱ्याइन्छौँ। धन्यवाद हजुर।
हस् हस्।
हेलो,
तपाईँको नानी बाबु भेटिएको छ? तपाईँहरू बालबालिका खोज तलास समन्वय केन्द्र भृकुटी मण्डप 104 छ नि, त्यहाँ आउनुहोस् है।
हस् हजुर।
बालबालिका हराएमा, बेवारिसी अवस्थामा फेला परेमा, दुर्व्यवहार गरेको देखेमा अथवा जुनसुकै जोखिममा परेको देखेमा नजिकैको प्रहरी कार्यालयमा जानकारी गराइदिनुहोला अथवा।
बालबालिका खोज तलास समन्वय केन्द्रको निशुल्क नम्बर 104 मा फोन गर्नुहोला।
फेरि के आयो मोबाइलमा पनि कति मेसेज आएको आउनु पनि। ओहो, यहाँ त अचम्मै पो भयो त, मेसेज आएछ त। ए बुढा, कता हुनुहुन्छ? यहाँ त अचम्मै चमत्कार पो भयो मेरो मोबाइलमा त। छिटो यता आउनुहोस् त, छिटो।
होइन, के भयो र? किन आत्तिँदै बोलाएको? के भयो? के भयो र? किन आत्तिँदै बोलाएको? के भयो र?
यहाँ त कल्पनै नगरेको अकल्पनीय कुरा पो भयो त बुढा। तपाईँको बुढी कति लक्की, कति भाग्यमानी। हेर्नुहोस् त मोबाइलमा आइफोन परेको मेसेज आएको छ मलाई त बुढा। हेर्नु विश्वास नलागे प्रमाणी ल हेर्नुहोस् यही छ मेसेज, हेर्नुहोस् मेसेज।
आच्छा हो र भन्या? ए खै खै, ए साँच्चै पो रहेछ लौ त। होइन, अब कसरी पाइन्छ त नि मोबाइल?
उताबाट मेसेज पठाएपछि खबर त पक्कै आउला नि। हेलो,
नमस्कार म्याम, तपाईँ मिराजी बोल्दै हुनुहुन्छ?
हजुर म नै हो सर। मलाई आइफोन परेको हो सर।
हो नि म्याम, हजुरले हाम्रो फेसबुक लिङ्क ओपन गरी लिङ्क सेयर गर्नुभएको हुँदा हजुर चाहिँ हाम्रो टप 5 लिस्टमा पर्नु भएको छ। हजुरलाई आइफोन 15 प्रो म्याक्स, केही रकम र थप आकर्षक पुरस्कार पनि परेको छ म्याम।
हो र सर? अब मैले फोन पाउन के गर्नुपर्छ सर?
यसको लागि हामीले हजुरको मोबाइलमा ओटिपी कोड पठाएका छौँ, त्यो ओटिपी कोड भन्नुहोस् त म्याम।
हो र सर? ल पख्नुहोस् त, म हेरिहाल्छु है मोबाइलमा। आछ सर, आछ, आरहेछ। ल नम्बर टिप्नुहोस् त सर, 0359 भयो सर। हेलो हेलो हेलो, फोनै काटियो त,
माफ गर्नुहोला, तपाईले सम्पर्क गर्न खोज्नु भएको मोबाइलको स्विच अफ गरिएको छ। Sorry, the mobile you have dialed is switched off.
फोनै लाग्दैन, किन होला?
माफ।
फोन पनि लागेन।
ए माइका, तिमीलाई कसले झुक्क्याएको छ बेकारको।
ला, मेरो खातामा त पैसै छैन त। कतै त्यो मान्छेले चाहिँ मेरो पैसा त लुटेन? ए बुढा, बुढा, ए बुढा, हेर्नु त मेरो खातामा त पैसै छैन त, काटियो त,
के होइन नि, के भन्छ नि भने जम्मै पैसा काटेछ त ल्याएर।
जिरै बनाइदिएछ खातामा, हेर्नु त।
तपाईलाई पनि यस्तै कोही कसैले विभिन्न बहानामा फोन वा म्यासेज गर्ने गरेको त छैन? हो, अहिलेको समयमा अनलाइन पुरस्कार, चिट्ठा तथा अनलाइन जब लगाइदिने वा अनलाइनबाट सामान किन्ने बहानामा बैंक तथा ई सेवा लगायतका अनलाइन माध्यमहरूबाट ठगीका घटनाहरू तीव्र रूपमा बढिरहेका छन्। होसियार बनौँ। अपरिचित व्यक्तिहरूबाट आउने फोन कल, म्यासेज र वेबसाइटहरूबाट तपाईहरूलाई पनि यस्ता अफर आउन सक्छन् र ठगीमा पर्न सकिन्छ। त्यसैले आफ्नो मोबाइलमा आएका ओटिपी कोड अपरिचित व्यक्तिहरूलाई सेयर नगरौँ। अनलाइनबाट सामान किन्दा वा बेच्दा आधिकारिकता परीक्षण गरेर मात्र किनबेच गर्ने गरौँ।
दर्शकवृन्द, आजको श्रृङ्खला यति नै। तपाईहरूलाई हाम्रो कार्यक्रम कस्तो लाग्यो? कार्यक्रमबारे केही सुझाव सल्लाह भए हाम्रो इमेल ठेगाना gandaki_newsdesk@nepalpolice.gov.np मा लेखी पठाउनुहोला तथा केही घटना र सूचनाहरू भए नजिकको प्रहरी कार्यालय वा सहीमा फोन गरी जानकारी गराउनुहोला। जय नेपाल।